यी हुन् लीलामाया गौतम। उमेरले 88 नागिसकेकी लीलामाया बन्दको बेला सवारी साधन नचलेपछि हिँडेरै गन्तव्यमा जाँदै हुनुहुन्थ्यो। 3 नाति र 1 पनाति देखिसक्नुभएकी लीलामायालाई संसदमा विपक्षी दलले प्रदर्शन गरेको व्यवहारले दिक्क बनाएको छ। जनतालाई समयमै संविधान दिने बाचाका साथ संसद छिरेका विपक्षी सभासदहरूको असली रूप देखेर संविधान आउनेमा अझै शङ्का रहेको यी वृद्ध महिलाको गुनासो छ।
दिनुपर्ने हो, दिने खै दिँदैनन्, दिने दिने भन्दैछन्। भोलि दिने हुन् कि नदिने? आज 6 गते होइन, आज 6 गते भोलि 7 गते 8 गते दिने भनेका छन्, के गर्छन्?
यसरी बन्दकै क्रममा नयाँ बानेश्वरमा भेटिएका अर्का एक सर्वसाधारणको अवस्था पनि कम रोचक थिएन। बन्दको बेलामा समेत 3वटा बाख्रालाई डोर्याएर बेच्न हिँडेका दोलखाका टीकाराम दाहाल पनि संविधान आउला भन्ने आशमा छैनन्। विपक्षी दलले जुन हिसाबले आफूलाई संसदमा प्रस्तुत गर्यो त्यो गतिविधि जनताले प्रत्यक्ष हेर्न पाए र त्यही गतिविधि हेरेरै माघ 8मा संविधान जारी गर्न नदिने विपक्षी दलको षड्यन्त्र भएको निष्कर्ष उनको छ।
खोइ यस्तै हो भने त के होला र? नेताहरूलाई अब के खाँचो छ र? बाटामा हिँड्न उनीहरूलाई खाँचो छैन, चौकी उसको गार्डको खाँचो छैन, खानलाई खाँचो छैन, हिँड्न खाँचो छैन, उनीहरूलाई आगो आइछ के खाँचो छ र उनलाई बनाउनु होइन भन्नु त। संविधान बनाएपछि उनीहरू कानुनभित्र बस्नु पऱ्यो, कानुनभित्र बस्न पाउँदैन, त्यसले गर्दा उनीहरू बनाउँदैन। मेरो सोचाइ त्यही नै हो, अर्थ के हो मलाई जस्तो लाग्दैन मलाई चाहिँ।
लीलामाया र टीकाराम त प्रतिनिधि पात्र मात्र हुन्। अरू धेरैले पनि अब माघ 8मा मात्र होइन, त्यसपछि लामो समयसम्म पनि मुलुकले संविधान नपाउने र देश झन्झन द्वन्द्वमा फस्दै जाने अनुमान गर्न थालेका छन्। हुन पनि मंगलबारको बन्दमा जुन खालको समीकरण बन्यो र जस दृश्य देखियो त्यसले जसलाई पनि चिन्तित बनाउनु स्वाभाविक थियो। 30 दलीय मोर्चाले गरेको बन्दको मारमा विशेष गरेर ज्याला मजदुरी गरेर खाने वर्ग नै बढी परे। बन्दका क्रममा मंगलबार ठाउँ ठाउँमा प्रेसका गाडी समेत निशानामा परे। बन्दका क्रममा झडप हुन सक्ने भन्दै राजधानीमा विभिन्न स्थानमा बाक्लो मात्रामा सुरक्षाकर्मी तैनात गरिएको थियो। बन्द गरेर समस्याको समाधान खोज्नुभन्दा माघ 8मा संविधान दिन सके मात्र जनचाहना पूरा हुने र मुलुक अनि नेताहरूको भलो हुने सर्वसाधारणको निष्कर्ष थियो। इमेज समाचारको लागि क्यामेरा पर्सन नवीन स्थापितको साथमा स्मृति गिरी, काठमाडौँ।